फाइनली 3 दिनदेखि अवरुद्ध भएको पासपोर्ट सेवा फेरि सुचारू भएको छ। यसको सूचना हामीले यहाँदेखि हेर्न सक्छौँ र तपाईँको पहिले चाहिँ हाम्रो EMRRDS हैन, यसको वेबसाइट तपाईँले हेर्न सक्नुहुन्छ। म यसलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। EMRDS nepalpassport.gov.np यसको वेबसाइट रहेको छ। त्यो खोल्नुभयो भने तपाईँको लगभग 3 दिन पहिला के छ ह्याक भयो हैन, सर्भर समस्या आयो भनेर चाहिँ खुलेको थिएन, अहिले चाहिँ खुलिराखेको छ। यसको सूचना तपाईँले यहाँबाट नेपाल पासपोर्ट गुगलमा सर्च गर्नुभयो भने नेपाल पासपोर्टको वेबसाइटमा पनि यो सूचना हामीले हेर्न सक्छौँ। यसमा सूचना भनेको छ राहदानी सेवा सुचारू भएको सम्बन्धमा भनेर चाहिँ यसरी अद्यावधिक जानकारी भनेको छ। यो सूचना हामीले हेर्न सक्छौँ यहाँ। खास गरी मैले यसलाई फाइनली तपाईँको सूचना तपाईँले पढ्न सक्नुहुन्छ। राहदानी विभागबाट राहदानी सेवा पूर्ण रूपमा प्रारम्भ गरिएको छ। अत्यावश्यक परी विभागबाट सेवा लिन चाहने सेवाग्राहीले अनलाइन फारम भरी विभागमा आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले राहदानी लिनुभन्दा पहिले, राहदानी विभागमा जानुभन्दा पहिले अनलाइनबाट हामीले के गर्नुपर्छ, अपोइन्टमेन्ट फर्म भर्नुपर्छ, अनलाइन फारम भर्नुपर्छ, अनि मात्र हामी त्यहाँ गएर पासपोर्ट सेवा लिन सक्छौँ। जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेशी स्थित नेपाली नियोगहरूमा क्रमश सेवा विस्तार गरिने यस अघिको सूचना अनुरूप काम भइरहेको र भोलिदेखि परीक्षणको कार्य सुरु हुनेछ भन्छ। यो चाहिँ तपाईँको मङ्सिर 10 को सूचना हो भनेपछि लगभग आज 12 भनेपछि लगभग त्यो काम पनि भइसकेको छ। यसअघि आवेदन गरिसकेका बायोमेट्रिक समेत सेवाग्राहीको राहदानी छपाई कार्य नियमित प्रक्रिया भइरहेको र सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालयमा विदेश स्थित नेपाली नियोगहरूमा पठाउन आवेदन दिने सम्बन्धी अत्यावश्यक जानकारीका लागि यो नम्बरमा चाहिँ फोन गर्नु भनेको छ र असुविधाको निम्ति क्षमा प्रार्थी पनि विभागले गरेको छ है। आफै चाहिँ यस्तो आवेदन दिन सक्नुहुन्छ। यसको लागि तपाईँले पासपोर्ट बनाउँदा के के चाहिन्छ भन्ने कुराको बारेमा जस्तै यहाँ यो EMRRDS मा गइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि अप्लाई फर न्यू पासपोर्टमा जानु। यहाँ गइसकेपछि टाइप अफ एप्लिकेसन भनेको छ, भनेको तपाईँ जस्तै यहाँ हेर्नुभयो भने यो भनेको फर्स्ट एसुरेन्स भनेको पहिलो पटक तपाईँसँग पासपोर्टै छैन भने पहिलो पटक तपाईँले पासपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईँलाई यसबाट चाहिँ फर्म भर्नुपर्ने हुन्छ। यसबाट तपाईँले अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। यसबाट लिनुभयो भने तपाईँलाई समस्या हुन्छ है। र फर्स्टमा तपाईँ सबभन्दा पहिले अथवा तपाईँले पासपोर्ट लिँदै हुनुहुन्छ भने तपाईँलाई के के चाहिन्छ भन्दाखेरि तपाईँको नागरिकताको कपी चाहियो र राष्ट्रिय परिचय पत्र चाहिन्छ है। यति भइसकेपछि तपाईँले यहाँबाट फर्म भर्न सक्नुहुन्छ। त्यसपछि रिन्युअल, तपाईँको पासपोर्टको म्याद एक्सपायर भयो, सकियो हैन, जस्तै तपाईँ 1 वर्षभन्दा मुनिको पनि हामीले रिन्युअलमा हाल्न सक्छौँ। त्योभन्दा माथिको भयो भने के छ 5000 रुपियाँ फाइन लगाउने गर्दछ। र खास गरी तपाईँ म्याद सकेको भनेको त्यो भइहाल्यो है। यसको लागि तपाईँको नागरिकता, राष्ट्रिय परिचय पत्र अनि त्यो सँगै तपाईँको के चाहियो, पुरानो पासपोर्टको कपी पनि चाहियो। अनि अर्को छ रिप्लेस लस स्टोलन भनेको हराएको, चोरिएको राहदानीको लागि भनेको पहिले जस्तो अहिले चाहिँ हामीले सूचना निकाल्नु पर्ने त्यो केही पनि गर्नु पर्दैन, पुलिस केस गर्नुपर्ने केही पनि गर्नु पर्दैन। सिधै तपाईँले के गर्न सक्नुहुन्छ, हराएको भनेर यसबाट फर्म भर्ने र तपाईँसँग त्यो पासपोर्टको कपी चाहिँ हुनुपर्ने हुन्छ है। यदि पासपोर्टको कपी नै छैन भने तपाईँ ओरिजिनल नागरिकता लिएर तपाईँ पासपोर्ट विभागमा जान सक्नुहुन्छ। यससँगै रिप्लेस एन्ड ड्यामेज भनेको छ बिग्रिएको, जस्तै पासपोर्ट कुनै च्यातियो अथवा पानीमा खस्यो होइन, अथवा केही लाग्यो भने, दागहरू लाग्यो होइन भने यहाँबाट तपाईँले भर्न सक्नुहुन्छ। यो चार टाइपले तपाईँले के गर्न सक्नुहुन्छ, फर्म भर्न चाहिँ सक्नुहुन्छ है त। जस्तै म अहिले नयाँबाट जाँदैछु, नयाँमा क्लिक गर्न बित्तिकै तपाईँको यो पढेर मात्र इनरोलमेन्ट गर्नु होला भनेको छ। यहाँ तपाईँले स्पष्ट रूपमा सबै कुरा बताइदिएको छ इङ्ग्लिसमा, नेपालीमा। राहदानीको निवेदन पेश गर्नको लागि प्री इनरोलमेन्ट पहिलो चरण हो। लाइभ इनरोलमेन्ट गर्ने ठाउँमा गएर बायोमेट्रिक विवरण, तस्बिर खिच्ने, औँठा छाप लगाउने आदि उपलब्ध गराएपछि मात्र यो चरण पुरा हुन्छ भनेको। तपाईँले पहिला राहदानीमा फर्म भरेर त्यहाँ जाने, यस्तो खालको फर्म हुन्छ र त्यो फर्म लगेर जानुभयो भने तपाईँको त्यही बायोमेट्रिक हुन्छ, त्यही फोटो खिच्ने काम पनि त्यही हुन्छ। तपाईँले एक्स्ट्रा फोटो खिचेर चाहिँ पहिला जस्तो लगेर जानु पर्दैन। पहिलेको पासपोर्ट ई पासपोर्ट। यसरी भरेको निवेदन सच्याउन र लाइभ इनरोलमेन्टको लागि बुक गरेको मिति 15 दिनभित्रमा परिवर्तन गर्न सकिन्छ भनेको। तपाईँले फर्म भर्नुभयो आज होइन, आज फर्म भर्नुभयो, भोलिको डेट छ र भोलि जान पाउनु भएन भने पनि केही छैन, त्यो 15 दिनभित्रमा तपाईँले त्यो फर्म के गर्छ, काम गर्छ। प्री इनरोलमेन्ट गरेको निवेदन अनिवार्य रूपमा प्रिन्ट गरेर अरू कागजात सहित पेश गर्नुपर्छ। त्यो हरायो भने पुनः लगइन गरेर अर्को प्रिन्ट निकाल्नुपर्छ भनेको। तपाईँले जस्तै फर्म भर्नुपर्ने हुन्छ, यस्तो खालको फर्म हुन्छ, यो फर्म भर्नुभयो र त्यो फर्म हरायो भने फेरि के गर्नुपर्ने हुन्छ, त्यो लगइन गरेर त्यो डाउनलोड गरेर फेरि त्यो प्रिन्ट गरेर लगेर जानुपर्ने हुन्छ। यदि लाइभ इनरोलमेन्टको लागि समय दिएको दिन बिदाको पर्यो भने अर्को दिन बुक गर्नुपर्छ। यस्तो अवस्थामा निवेदकले कि त 15 कार्य दिनभित्रमा अर्को समय लिनुपर्छ कि त उक्त समयभित्र सिधै इनरोलमेन्टको ठाउँमा जानुपर्छ भनेको छ है। ल, यो चाहिँ गर्न सकिन्छ। त्यसपछि अब हामीसँग अर्को के छ भन्दाखेरि ओर्डिनरी पासपोर्ट र ओर्डिनरी पासपोर्ट 34 पेज र ओर्डिनरी पासपोर्ट 66 पेज भनेको छ। पहिला चाहिँ 66 पेजको चाहिँ बन्द गरेको थियो, अहिले चाहिँ अस्ति भाइरस आइसकेपछि चाहिँ 66 पेजको पनि खुलेको छ। र तपाईँले एउटा कुरा जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँले 66को पेजको पासपोर्ट लिँदा पनि त्यो सेम पैसा लाग्छ है। जस्तै काठमाडौँबाट लिँदै हुनुहुन्छ भने त्यो भनेको इमर्जेन्सी पासपोर्ट हो। इमर्जेन्सी पासपोर्टमा 12,000 रुपियाँ लाग्ने गर्छ र 34 पेजको लिए पनि र 66 पेजको लिए पनि तपाईँले के लाग्छ, 12,000 लाग्छ। यो चाहिँ त्योभन्दा पहिलेको सरकारले गरेको निर्णय थियो है। जस्तै 34 पेजको चाहिन्छ भने 34 पेजमा टिक लगाइदिनु, 66 पेज चाहिन्छ भने 66 पेजमा टिक लगाइदिनुहोस्। तपाईँले कतिको ट्राभल गर्नुहुन्छ, कतिको विश्व भ्रमण गर्नुहुन्छ, त्यसमा चाहिँ भर पर्ने कुरा हुन्छ र 34 पेज नै इनफ हुन्छ हाम्रो लागि यसलाई प्रोसेस गर्ने। त्यसपछि I agree भनिदिने। ल, यहाँ गइसकेपछि अर्को बुकको एपोइन्टमेन्ट आउँछ है। जस्तै तपाईँले थुप्रै खालको, जस्तै यहाँ नेपाल त नेपाल भइहाल्यो होइन, अदर भन्नुभयो भने यहाँ अदरबाट चाहिँ हाल्न सकिन्छ। अदर भन्दा बित्तिकै तपाईँको जस्तै बाहिरबाट फर्म भर्दै, कुनै दूतावासबाट फर्म भर्दै हुनुहुन्छ, अदरमा जानुभयो भने यहाँ के छ, यो खुल्छ, त्यसपछि चाहिँ जाने। त्यसपछि तपाईँ नेपालबाट हुनुहुन्छ भने नेपालमा जाने र अदरमा अहिले के छ, सायद एकछिन खुल्छ होला यो, बाहिरको सबै खुलिसकेछ भन्छ, तर नेपालबाटै हामीले भर्दैछौँ। र नेपालबाटै भनेको हामीसँग थुप्रै खालको प्रदेशहरू छन् यहाँ है। यो प्रदेशमध्येमा कुनबाट तपाईँले यदि तुरुन्तको तुरुन्त पासपोर्ट चाहियो भने, एक दिन दुई दिनमा पासपोर्ट चाहियो भने तपाईँ सिधै के गर्ने भन्दाखेरि बागमती प्रदेशमा जाने। त्यसपछि तपाईँले के चुज गर्ने, काठमाडौँ चुज गर्ने र लोकेसनमा डिपार्टमेन्ट पासपोर्ट गरिसकेपछि हेर्नुहोस् आज चाहिँ 27 तारिक हो। 27 तारिकमै के छ, टिक लगाएको छ, योभन्दा अगाडिको डेट छैन। 27 तारिकमै तपाईँलाई 11 बजेको सकिसक्यो, 0 छ। हेर्नुहोस् यहाँ क्यापेसिटी हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ क्यापेसिटी 0 छ, 11:30 को पनि 0 छ र 12 बजेको 127वटा टोकन बाँकी छ र 12:30 को पनि 105वटा टोकन बाँकी छ। तपाईँले यहाँ जानुहोस्, फेरि यसमा क्लिक गर्नुहोस्, त्यसपछि 12 बजेको पनि छ हामीसँग र 12:30 को पनि छ है। यो दुईवटा चाहिँ समयमा तपाईँले समय चुज गर्नुहोस्। समय चुज गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, अहिले क्याप्चा हान्नुपर्ने हुन्छ है। ल, क्याप्चा हान्नुहोस्, त्यसपछि फेरि यहाँ डेट टाइम चुज गर्नु। टाइम चुज गरिसकेर नेक्स्ट गर्नुभयो भने फेरि क्याप्चा रङ भयो भनेको छ, फेरि क्याप्चालाई के गरिदिनुहोस्, यहाँ रिफ्रेस गरिदिनु, फेरि क्याप्चा टाइप गर्नु। क्याप्चा टाइप गरिसकेपछि त्यो चाहिँ खुल्छ है। ल, फेरि यहाँ समय चुज गर्नुपर्ने हुन्छ तपाईँले, र नेक्स्ट गरिदिनु। अब फर्म खुल्यो। अब फर्म खुलिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि यहाँ तपाईँको नाम राख्ने हो, तपाईँको फर्स्ट नेम होइन, भनेको पहिलेको लास्ट नेम राख्नुपर्छ यहाँ होइन। त्यसपछि तपाईँको यहाँ गएर तपाईँको चाहिँ फर्स्ट नेम राख्नुपर्छ। जस्तै तपाईँको लिल बहादुर थापा मगर छ भनेपछि यहाँ के गरिदिने, लास्ट नेममा थापा मगर, थापा मगर, त्यसपछि लिल भनेपछि यहाँ राखिदिने। जेन्डर मेल फिमेल के हो यहाँ राखिदिने। त्यसपछि डेट अफ बर्थ तपाईँले चुज गर्नुपर्ने हुन्छ, यहाँ कुन डेट अफ बर्थ हो तपाईँको, त्यसपछि यस गरिदिने। र तपाईँको जन्ममिति भनेको कहिले जन्मिनु भएको थियो है, कहिले जन्मिनु भएको हो त्यो चाहिँ हामीले यहाँ राख्न सक्छौँ। त्यससँगै तपाईँको डेट अफ बर्थ भनेको कुन जिल्लामा जन्मिनु भएको, अछाम भयो ल मान्नु है, नेपाल भइहाल्यो। र बुवाको नाम त्यस्तै गरेर आफ्नो जसरी राखेको छ त्यसै गर्दै चाहिँ हामीले राख्न सक्छौँ। जस्तै यहाँ गएर यसरी चाहिँ हामीले राख्न सक्छौँ। त्यसपछि यहाँ तपाईँले सिटिजनको विवरण राख्नुपर्ने हुन्छ। यहाँ तपाईँ नेसनल आइडी, राष्ट्रिय परिचय पत्र हेर्न सक्नुहुन्छ, यस्तो खालको हुन्छ। अहिले कार्ड आउँदैन, यस्तै फर्म दिएको हुन्छ। राष्ट्रिय परिचय पत्र राख्नुहोस् यहाँ। त्यसपछि तपाईँले यहाँ राखेर सिटिजनसिप नम्बर राख्नुहोस्। त्यसपछि त्यो नागरिकता कहिले इस्यु भएको, इस्यु डेट चाहिँ यसमा राख्नुहोस् है। त्यससँगै त्यो जिल्ला कुन जिल्लामा है, अछाम जिल्लामा, ल अछाम माथि छ। त्यसपछि एप्लिकेसन भनेको छ, यहाँ गएर फोन नम्बर राख्नुहोस्, तपाईँको आफ्नो अनिवार्य चाहिन्छ। इमेल राख्नुहोस्, फोन नम्बरमा तपाईँ के अनिवार्य आफ्नै नम्बर राख्नुहोस्, किनकि तपाईँको नम्बरमा पासपोर्ट रेडी भयो भने, रिजेक्ट भयो भने के भयो म्यासेज आउँछ र इमेल पनि राख्नुभयो, इमेलमा पनि म्यासेज आउँछ। त्यससँगै तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन, आफ्नो स्टेट भनेको टोलको नाम राख्न सक्नुहुन्छ, राष्ट्रिय परिचय पत्र लास्टमा हुन्छ। त्यसपछि यहाँ वार्ड नम्बर कति हो त्यो राख्न सक्नुहुन्छ। त्यसपछि कुन जिल्ला हो त्यो चाहिँ हामीले तपाईँको राख्न सक्ने हुन्छ है। ल, यसै गर्दै हामीले गाउँपालिकामा चुज गर्ने यो भयो है। यसो गर्दै राखिसकेपछि तपाईँ के गर्न सक्नुहुन्छ, फेरि यहाँ गएर इमर्जेन्सी कन्ट्याक्ट डिटेल भनेको तपाईँको पासपोर्टको लास्टमा हेर्नुहोस् है, पासपोर्ट हेर्न सक्नुहुन्छ। यसको साइडमा होइन, अर्को पेजमा 2-3 नम्बर पेजमा फेरि के छ, अर्को कन्ट्याक्ट डिटेल फर जरुरी परेमा सम्पर्क गर्ने व्यक्तिको नाम, तपाईँ नजिकको छ बुवाको, आमाको, श्रीमतीको, दाजुभाइको कसको छ त्यसको चाहिँ राख्न सक्नुहुन्छ नाम होइन। यहाँ नाम राखिसकेपछि तपाईँले फेरि यहाँ एड्रेस पनि चुज गर्ने, वार्ड नम्बर चुज गर्ने, सेम प्रक्रिया फेरि तपाईँले यहाँदेखि चुज गर्न सक्नुहुन्छ है। यसो गरिसकेपछि तपाईँले सिधै नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँले के छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको के छ, यहाँ मिस्टेक आयो भनेर इन्टु लगायो। यदि तपाईँले भर्नु भएको छैन भने यहाँ के छ भर्नुपर्ने हुन्छ, त्यो नभरिकन तपाईँको चुज चाहिँ हुँदैन है। यो चाहिँ सबै कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई सिकाउनको लागि मात्र यो चाहिँ गरिराखेको छु। तपाईँले आफ्नो विवरण यथार्थ जे छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गरिदिनु। नेक्स्ट गरिसकेपछि हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ चाहिँ तपाईँले नागरिकताको फर्स्ट फ्रन्ट कपी राख्नुहोस्। यसको लागि यसमा टिक लगाउनु चुज गर्नुहोस्, त्यो चाहिँ आफूले स्क्यान गरेर राख्नु पर्यो होइन। त्यससँगै तपाईँ एकाडेमी केही राख्नु पर्दैन, तपाईँको न्युको छ नेसनल आइडी राख्नुहोस्, यति भए भइहाल्यो। तपाईँ विवाहित हुनुहुन्छ भने म्यारिज रेजिस्ट्रेसनको पनि सर्टिफिकेट राख्न सक्नुहुन्छ। यदि तपाईँले रिन्यू गर्दै हुनुहुन्छ भने फेरि के छ, अर्को पुरानो पासपोर्ट, ओल्ड पासपोर्टको फ्रन्ट कपी र ओल्ड पासपोर्टको अनि त्यसपछि लास्ट कपी पनि माग्छ।
त्यससँगै यदि तपाईँको हराएको छ भने पनि पासपोर्टको कपी राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ नेक्स्ट गर्न बित्तिकै के खुल्छ, यहाँ सबै यिनी अनिवार्य छ है। यो भरिसकेपछि एउटा के आउँछ तपाईँको भन्दाखेरि विभागमा जानुहुन्छ है। त्यसपछि हेर्नुहोस् है, यसरी तपाईँले के गर्ने, आफ्नो डिटेलहरू मजाले के गर्ने, चेक गर्ने। चेक गरेर मात्र तपाईँ क्याप्चा हाल्न अगाडि बढ्नुभयो भने एउटा फाइल डाउनलोड हुन्छ, यस्तो खालको फर्म डाउनलोड हुन्छ र त्यो फर्मबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, आफ्नो पासपोर्ट फर्म लिन सक्नुहुन्छ। यहाँ टाइम हेर्नुहोस् होइन, 25 आधा घन्टाको टाइम दिएछ, हामीले लगभग लगभग 5 मिनटमा नै भरिसक्दैछौँ। र ठ्याक्कै डिपार्टमेन्ट पासपोर्टमा जाने, यति बजे भनेको छ, त्यसपछि कुन तारिक भनेको छ यहाँ दिएको हुन्छ। त्यसपछि क्याप्चा हाल्न र तपाईँले सेभ गर्न बित्तिकै के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ एउटा डाउनलोड फर्म आउँछ यो खालको, मैले भनिसकेँ। र त्यो फर्म आइसक्यो, त्यो फर्मलाई प्रिन्ट गर्ने, लगेर जाने। र त्यहाँ जाँदाखेरि तपाईँले याद गर्नुपर्ने कुरा के छ भने त्यहाँ जाँदा ओरिजिनल नागरिकता चाहिँ साथमा लगेर जानु होला, राष्ट्रिय परिचय पत्र लगाउनु, राष्ट्रिय परिचय पत्र, ओरिजिनल नागरिकता, त्यसपछि यो फर्म, त्यो तिनवटा चिज चाहिँ त्यहाँ लगेर जानु होला है त। ल साथीहरू, पक्कै पनि फर्म भर्न, पासपोर्टको फर्म भर्न, पासपोर्टमा के के चाहिन्छ भन्ने कुराको बारेमा यहाँहरूले क्लियर रूपमा बुझ्नुभयो होला भन्ने मलाई विश्वास लागेको छ। र केही पऱ्यो भने यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै गर्छु। हस्त धन्यवाद, नमस्ते, सबको दिन शुभ।